अनि उसले मसँग फेरि प्रश्न गर्यो, तपाईंलाई थाहा छ, बुद्धिवादले हिन्दू दर्शनमा कुनै स्थान पाउन सकेको छैन। बुद्धिले ज्ञान पाउन सक्छ भन्नु कुजोले हिमालय चढ्छ भनेको जस्तो हो। ज्ञान चैतन्यको समाप्ति रूप हो, जसको एउटा अत्यन्त स्वल्प अङ्ग मात्र छ। बुद्धि चैतन्यताको सहज अङ्ग छन्। बुद्धि सहज वृत्ति, इन्द्रियानुभव, भावना, सपना, स्वप्नहीन निद्रा, तन्द्रा, तन्मात्रा आदि आदि अनेक अनेक पत्रैपत्र परेका यी सबै अङ्गको स्वस्थ स्थितिमा सहयोग गरिकन प्राप्त भएको तत्त्व हो ज्ञान। बुद्धिको ज्ञान खोरन्डे छ। यही सिलसिलामा उसले मलाई यो पनि बतायो, जर्मन मनोवैज्ञानिक शास्त्रमा हिन्दू मनोविज्ञान शास्त्र, तन्त्र, सांख्य र योग आदि विचारधाराको स्पष्ट छाप छ। युक्त निसङ्कोच हिन्दू दर्शनको महात्म्यलाई स्वीकार गर्छ। आखिर मानवको मूल तत्त्व के हो? जीवन शक्ति, जो सबको मनमा अन्तर्प्रवाहित छ। त्यही शक्तिलाई उसको महात्म्य हाम्रा मुनि र द्रष्टाले हजारौं वर्ष पहिले सुनाइसकेका छन्। जर्मन मनोवैज्ञानिक शास्त्रीहरूले पनि त्यसलाई पहिल्याउन थालेका छन्, त्यो आइडी भन्ने नाम दिएर वा सामूहिक चैतन्य भनेर। विकासको क्रममा अहिलेसम्म शक्ति तत्त्वलाई भेट्टाएका छन्, पछि शिव तत्त्वलाई पनि भेट्टाउनेछन्। उसको यत्रो लामो गन्ठनले मलाई पट्याइ लाग्यो। मैले उसका कुरामा पटक्क चाख लिन छाडेँ। केवल शिष्टाचारको नाताले म हाँ हुँ गरिरहन्थेँ र त्यो शिष्टाचारले गर्दा मैले एकचोटि सोधेँ, तपाईँको भाइ कसरी लडाईँमा पर्नुभयो? त्यो त बताउनु भएन। उसले भन्यो, नेताजीले जर्मनीमा आएर हिटलरको मद्दतले युरोपमा पढ्न आएका हिन्दुस्तानी विद्यार्थीहरूलाई सङ्गठित गरे। त्यही सङ्गठनमा मेरो भाइले प्रमुख काम गरेको थियो। तपाईँलाई यो कुरा थाहा छैन क्यार। राति भोजनको ट्रे लिएर जहाजकी सेविका आई। एकछिन हाम्रो कुरा थामियो। हामी खाना खान थाल्यौँ, बिस्तार बिस्तार बात मार्दै। जहाजमा काँटा चम्चाको खटखट र सुस्तरी बोलेको आवाज मात्र सुनिन्थ्यो। बाहिरको एकनाससँग आइरहेको पङ्ख भ्रमर ध्वनिसँग मिसिएर प्रचार भयो नि, कर्मवादी दर्शनको महान ग्रन्थ गीताको ठूलो प्रचार भयो। मैले झल्यास भएर सोधेँ, गीताको अध्ययन गरे र जर्मनीहरूले? उसले भन्यो, यसमा आश्चर्य के मान्नुभयो र? महाभारतमा संलग्न योद्धाहरूका लागि गीताभन्दा उपयोगी अर्को ग्रन्थ छ र कुनै? नेताजीको नसा नसामा गीताको उपदेश रमँगिएको थियो। उनैले नाजी नेताहरूलाई गीताको महात्म्य बताए, निष्काम कर्मको महात्म्य। मैले खोरन्डे लियोनार्दोकहाँ बिताएको त्यो राति सम्झिएँ र झस्किएर सोधेँ, के हिटलरले पनि गीता पढेको थियो? उसले भन्यो, निश्चय नै पढेको होला। नेताजीको सत्सङ्गले म यकिन गरेर भन्न सक्दिनँ, तर उसको जीवनलाई अध्ययन गर्यो भने सुस्पष्ट हुन्छ, ऊ कर्मयोगी थियो, गीताको शुद्ध अर्थमा। म वाल्ल परेर उसको मुख हेरिरहेँ, खान बिर्सेर। उसले भन्यो, यो त प्रमाणित कुरा छ। हिटलरको दाहिने हात भएको हिटलरसँग सदा सर्वदा श्रीमद्भागवत गीता रहन्थ्यो। ऊ भन्थ्यो, यसको खाँचो मभन्दा बढी अरू कसलाई हुन सक्छ? ऊ भन्थ्यो, गीतावादीहरूलाई पश्चातापको दर्शन हुँदैन। अन्तस्करणमा उनीहरूका लागि यस्तो कुनै दण्डको विधान छैन। हिटलर अर्कै शब्दमा त्यही कुरा भन्थ्यो, अन्तर्तस्करण यहुदीहरूको आविष्कार हो, कमजोर जातिको चलाकी जस्तो कि नित्से भयो। मेरो हानोभरको घाउ फेरि उब्कियो। मैले बन्दी शिविरमा खोरेन्डेको पाहुना भएर बिताएको ऐठनले भरिएका रात झलझल सम्झिन थालेँ। मैले चट्ट खाना छोडेर भनेँ, मलाई पटक्कै भोक छैन। राति भोजन खाइसकेपछि सेविकाले सबैको सिटलाई केही पछिल्तिर पल्टाएर रातिका विश्रामका लागि पिठ्युपट्टि तकिया राख्दै गई। एकछिनपछि केबिन बत्ती निभ्यो। मैले आँखा चिम्लिदिएँ। डाक्टर भट्टाचार्यको सम्पूर्ण कथा सुन्न पाइनँ, न मलाई त्यसको कुनै आग्रह नै थियो। म पेरिसमा थामिन नै थिइनँ। मलाई युरोपको यात्राको कुनै रहर थिएन। बडो तृष्णा भयो। यदि अर्को कुरा मानसिक स्थितिमा म भ्रमण गरिरहेको भए पेरिस मेरो लागि तीर्थस्थान जस्तै महत्त्वपूर्ण हुने थियो। अहिले त केवल यस कारणले मैले त्यहाँ थामिन पर्यो। 22 घण्टाका लागि कि एयर फ्रान्स बाहेक कुनै कम्पनीको जहाज इजरायल जाँदैनथ्यो। एक प्रहर रात छँदै हामी पेरिस पुग्यौँ। डाक्टर भट्टाचार्यले ट्याक्सीमा मलाई मेरो होटलसम्म पुर्याइदिए र सोधे, कति दिन तपाईँको बसोबास छ पेरिसमा? मैले भने, पूर्वपट्टि जाने एयर फ्रान्सको पहिलो जहाज सायद 11 बजे जान्छ तबसम्म। बडो सानो प्रोग्राम राख्नुभएछ पेरिसको आवासको। मैले भने, घर चाँडै फर्किने इच्छा छ। मलाई यहुदीहरूको इजरायल जाने इच्छाको चर्चा उसँग गर्न मन लागेन। उसले सोध्यो, दिनभरि के प्रोग्राम छ? मैले भने, केही प्रोग्राम छैन, सायद कोठामै बसेर थकाइ मार्छु। आश्चर्य, तपाईँको अनाग्रह कस्तो? त्यति भनेर उसले ट्याक्सीवालालाई आफ्नो डेराको ठेगाना दियो। म आफ्नो होटेलको मलिन कोठामा आएँ। सानो कोठा पिटेको फलामका पातला पातला गोडाका बुट्टेदार टेबल, कुर्सी र खाट र त्यस्तै फलामे बुट्टेदार ब्रेकेटमा दुईटा बिजुली बत्तीको माध्यम ज्योति, फर्समा पातलो पुरानो भुवा उडिसकेको एउटा दरिद्र कार्पेट। यही हो मेरो पेरिस। झिसमिसे भइसकेको थियो। त्यसो हुनाले थाकेको भए तापनि सुत्ने प्रयत्न गरिन। नुहाएर शरीर केही हलुको भयो। हिजो साँझ डाक्टर भट्टाचार्यको कुराले मलाई अचम्म पारेको थियो। उनको आफ्नो आत्मविश्वास देखेर हिटलरको बारेमा उनको विचार त्यस्तो स्पष्ट थिएन, तर यति त निसन्देह थियो, हिटलरलाई बडो आदर्शवादी नेता भन्ठान्थ्यो। लाग्थ्यो सायद उनी खोरन्डे सिपाहीको अतिथि हुन पुगेको छैनन् अहिलेसम्म। यदि त्यहाँ पुगे भने पनि के तिनको आत्मविश्वासमा कमी आउला र? के उनको इतिहासको दर्शनमा त्यस आतिथ्यको केही असर पर्ला र? हिजो साँझ डाक्टर भट्टाचार्यको कुरा विविधतापूर्ण लागेको थियो। यद्यपि सत्यको कुनै गहिराईमा उनी पुगेका छन् भन्ने कुरामा मलाई त्यस समय पनि सन्देह नै थियो। अहिले भने त झन् उनको पाण्डित्य पनि खोको लाग्न थाल्यो। आत्मविश्वास पनि कस्तो अन्धविश्वासी हुँदो रहेछ। भारतीय र जर्मन विचारधारा या मानसिक प्रवृत्तिमा देखिएको केही नगर्ने सादृश्यताको बालुवाको जगमा आफ्नो दर्शनको त्यत्रो इमारत खडा गरेर उनी ढुक्क छन् र आफ्नो चारैतिर आत्मविश्वासको उज्यालो छरिरहेका छन् र अर्कालाई भर र आद पनि दिन्छन्। आफ्नो लक्ष्यपट्टि एक सुरले यस्तै आत्मविश्वासी व्यक्ति बिना कुनै दुविधा कुद्दछन्। कर्मवीर अरूलाई भने त्यस्तो एक निष्ठाको त्यस्तो अभाव हुन्छ कि कुनै दिशापट्टि नै स्वेच्छाले उनीहरू पाइला चाल्न सक्दैनन्। यस्ताले या त अकर्मण्य भएर बस्नुपर्छ अन्यलको स्थितिमा, या डाक्टर भट्टाचार्य जस्ताको भरपर्दो आत्मविश्वासको उज्यालोले आकृष्ट भएर उनको पछि अनुयायी भएर लगारिनुपर्छ। मैले आफ्नो बारेमा निश्चय गरेँ, म त्यस्तो तृतीय श्रेणीको व्यक्ति रहेछु जसमा न स्वयं आत्मविश्वासको एक सुरे कर्मवीरता छ, न त्यसको त्यति नै कमी कि अर्काको आत्मविश्वासमा निश्चित भएर त्यसको पछि लाग्ने प्रवृत्ति। हद गरे भने एक ठाउँमा बसेर कार्यहरूको गुण दोषको विवेचना मात्र गरिरहन्छु या त्यति पनि गर्न नसकेर कुरा केलाई मात्र रहन्छु। जस्तोसुकै डाक्टर भट्टाचार्यलाई मैले मन बात पन्छाउन खोजे तापनि या उनका यावत मन्तव्यहरूलाई खोक्रो पाण्डित्य या खतरनाक अल्पज्ञान भनेर बिर्सन खोजे पनि उसको आत्मविश्वास प्रभावशाली थियो। उसको असन्दिग्धता, आकर्षक फराकिलो व्यक्तित्व। मैले कोठामै ब्रेकफास्ट मगाएँ। एउटी मोटी तरुणीले खानेकुराको ट्रे लिएर आई। बिछत्त रातो गाला भएकी, गाउँबाट भर्खर आएकी होली। तात्तातो कुरा पेटमा पुगेपछि मलाई निन्द्राले छोप्यो। बिछ्यौनामा गएर लेटेँ। डाक्टर भट्टाचार्यले भनेको थियो, लडाईँको दरमियान जर्मनको नेतृत्ववर्गमा गीताका प्रचार भएको थियो। गीता र हिटलर कहीँ मैले खानेकुरा हुन् होइनन् र? बन्दी शिविरको टावरको मेरो हिटलरसँग गीताको के असङ्गति थियो? के साँच्चै हिटलर गीतालाई सधैँ आफूसँग लिई लिई हिँड्थ्यो? आत्मविश्वास, अन्धविश्वास, कर्मवीरता, कर्मयोगी, गीता, हिटलर, जर्मनी आदि कुरालाई मनमा खेलाउँदै पेरिसको त्यस बिहानलाई बिताउन भनेर निदाएँ। धेरै बेर निदाएछु। भुसुक्क ढोकामा कसैको दस्तक सुनेर मैले आँखा मिच्दै भने, आऊ। रिकापीमा एउटा कागजको टुक्रा लिएर त्यही सेविका आई। मैले चिट टिपेर पढेँ, म तल पर्खिबसेको छु भट्टाचार्य। लुगा लगाएर म पनि तल पुगेँ। भट्टाचार्यले आफ्नो स्वाभाविक सहृदयतासँग मलाई भन्यो, तपाईँले बिहानभरि थकाइ मारिसक्नुभयो होला। यद्यपि तपाईँलाई सहर हेर्ने उस्तो सौख रहेनछ। तर मलाई लाग्यो, यो पेरिसमा तपाईँले एक्लै कसरी दिन काट्नुहोला भनेर साथी बन्न आइपुगेँ। हिँड्नुहोस्, पहिले केही हालौँ पेटभित्र, अनि सहरका दर्शनीय कुरा हेर्न हिँडौला। ट्याक्सीमा एउटा उसको बङ्गाली साथी बसिरहेको रहेछ। मलाई उसित परिचय गरायो। यिनी पत्रकार हुन्, कलकत्ता र दिल्लीका प्रमुख पत्रहरूका स्थानीय प्रतिनिधि। नमस्कार, मैले भने। नमस्कार, उसले पनि भन्यो। भोजनालयका पातलो फलामे कुर्सीमा बस्दा यति मात्र मलाई लागेको थियो, कस्तो ठाउँ, सानो गल्ली आएर यो चारैतिर पुराना खालका घरै घरले घेरिएको खुलामा सिद्धिएको यही खुला ठाउँ रेस्टुराँ रे। पत्रकारले ट्याक्सीमा रेस्टुराँको चुनाव गर्दा आफ्नो पेरिसको गल्ली गल्लीको परिचय भएको प्रमाण दिँदै धेरै ठाउँको नाउँ लिएको थियो। उसैको यो अन्तिम चुनाव थियो। आजकल त्यसले पिटेको छ, त्यसैको फेसन छ। फेसन? अँ, फेसन। रेस्टुराँको फेसन पनि बदलिन्छ पेरिसमा, पत्रकारले भन्यो। कुर्सीमा बसेर होटलको परिचारकको प्रतीक्षा गर्दा गर्दै पत्रकारले भन्यो, टाउको उठाएर एकचोटि चारैतिर हेरेर, तपाईँहरूले यहाँको वातावरणलाई लक्ष्य गर्नुभयो? झिलो विलासको त्यस्तै हलुको वातावरण, त्यो खुल्ला ठाउँ, एउटा बृहत् चोक जस्तो, जसमा 7-8वटा पोपलरका 5-6वटा म्यापलका अरू केही पातला खिरिला खालका वृक्षहरू सुकेका पहेँलिएका पातले ढकमक्क भएको भुइँका उपर धूप छायाको सट्टा पत्ता भइरहेका बुट्टा र नबारिएका पातहरूमाथि पहेँलिएका 3 चुच्चे 5 चुच्चे करौती जस्ता किनार भएका पातहरू वृक्षबाट झरिरहन्थे। सङ्गीतको नाउँमा एउटा मगन्ते जस्तो मानिस पेटीमा बसेर मधुरो स्वरमा गिटार बजाइरहेको थियो र त्यस्तै एउटा अर्को मान्छे उभिएर हातका विभिन्न प्रकारका सफाई देखिरहन्थ्यो चटक गर्दै। एउटी आइमाई आई पुस्ताङ्गी लङ्गौटी लगाएकी र छाती उपर केवल सानो भित्री चोलो, तर शिरका उपर भने बडो सजधजसँगै एउटा रङ्गी बिरङ्गी कागजको टोपी लगाएको, गोडामा चुच्चे जुत्ता र अकारण तिघ्रासम्म पुग्ने जालीदार मोजा, आफ्नो माल बेच्दै अत्तर, सेन्ट, सिगरेट, चक्लेट, फुल र साना साना शराब भरिएका मिठाईका डल्लाहरू तिनीहरूलाई एउटा ठूलो तस्तरीमा राखेकी थिई र त्यो उसको सेतो फराकिलो भुँडी नाइटोको बीच बीच उड्याइएको थियो। घाँटीबाट भिरेको फित्ताको सहाराले हाम्रो टेबलमा आएर उभिई र मुस्कुराई। पत्रकारले मलाई सोध्यो, केही किन्नुहुन्न? अनि हाँसेर सायद द्वयर्थक ठट्टामा थप्यो, स्तनका छायामुनिका सामानहरू। मालवाली हाँसेर प्रतीक्षा गरिरही अनि भनी मसिनो लाडे स्वरमा, एउटा सेन्ट किन्नुहुन्न? आफ्नीलाई? कहाँ किनेको हो, कोसँग भनेर नभन्नुहोला, एउटा फुल नै सही। ऊ अर्को टेबलतिर लागे। पछि साप जस्ता चलेका उसका पिठ्युका लोलाहरूपट्टि दृष्टि दिँदै पत्रकारले फेरि सोध्यो, यहाँको झिनो वातावरण कस्तो लाग्यो? विलासको टाढाबाट आएको सौरभ जस्तो वातावरण। पेरिसियनहरूको जीवनको कला यही हो, मिजाजको अनुकूल वातावरण रच्नु। डाक्टर भट्टाचार्यले भन्यो, जहाँसम्म शुद्ध वातावरणको कुरा गर्नुहुन्छ भने जति त्यसको सृष्टिमा जापानीहरू सिद्धहस्त छन्, त्यसको कसले मुकाबिला गर्न सक्छ? मेरो यही बहसमा सही थाप्ने सामर्थ्य थिएन। म वातावरणपट्टि ध्यान नदिएर खान थालेँ। बङ्गाली मित्रहरूको सौजन्य थिए। उनीहरूले मलाई बडो चाखसँग सहरको परिक्रमा गराए, दर्शनीय वस्तुहरू देखाउँदै। म भने रिङ्गिएँ। एक त म आदर्श पर्यटक थिइनँ, त्यसमा झन् एक दिनको तृतीय प्रहरको अवधि भित्रै पेरिस सहरका पर्यटकको उपयोगी वस्तुहरूको निरीक्षण एउटा सजाय जस्तो भयो मलाई। शरीर र मन दुवै थाकेका थिए। मौका पाएको भए होटलको कोठामा बसेर थकाइ मार्ने थिएँ, तर यसको सट्टा यहाँ दुई सहृदय मित्रहरूको पन्जामा परेर दौडादौड गरिरहेँ। पेरिसका कहिल्यै पनि नसिद्धिने सडकहरूका उपर खडा इमारतहरूलाई, बाटाहरूका स्तम्भहरूलाई घाँटी तानेर हेर्दै, अनेक विजय तोरणको तलबाट गुज्रिँदै आर्ट ग्यालरीहरूका भित्तामाथि फन्न आँखा घुमाएर पत्रकारको अनवरत स्पष्टीकरणलाई कान थाप्दै ऐतिहासिक, कलात्मक, स्थापत्य सम्बन्धी, इन्जिनियरिङ आदि आदि वस्तुहरूको निरीक्षण गर्दै नोत्रदामका क्वथित स्थापत्य गठन अँगाल्दै गएका त्यहाँका सुन्तक मूर्तिहरू, भित्ताबाट निस्किएका विचित्र विकृतिका कुलोसोका टुटीहरू, त्यहीँको कुजोलाई ह्युगोले जगतप्रसिद्ध दिलाएको।